सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा यङ गायिका मेलिना राईज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा हुनुहुन्छ गंगारामजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। गायिका मेलिना राईको जन्म सन् 1992 को डिसेम्बर 7 मा बुवा जेबेस राई र आमा निमा राईका तीनजना सन्तान मध्ये जेठी छोरीको रूपमा दार्जिलिङको कोसाङमा जन्म भयो। अरुण ज्योति विद्या मन्दिरबाट एसएलसी र +2 जया मल्टिपल क्याम्पस नारायणटार र ब्याचलरसम्मको अध्ययन पद्मकन्या क्याम्पसबाट गर्नुभयो। सानै उमेरदेखि गायन क्षेत्रमा रुचि राख्ने उहाँले 12 वर्षको उमेरमा हिमालको काख स्वदेश गीत रेकर्ड गर्नुभयो। यो खासै चर्चामा आउन सकेन। त्यसपछि उहाँले कलेक्सन एल्बममा लगातार गीतहरू गाउँदै आउनुभयो। अहिलेसम्म 500 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ। सोलो एल्बम बाहर निकाल्नुभयो र उहाँका गीतहरू सबैभन्दा बढी चर्चामा रहेका गीतहरूमा पटुकी माथि, छपक्कै फुल फुल्यो, सिरैमा सिरबन्दी, तिमीले बाटो फेर्यौ अरे जस्ता गीतहरू निकै चर्चामा आए र उहाँ चर्चित रहनुभयो। अहिले उहाँ यङ गायिकाको रूपमा निकै चर्चित हुनुहुन्छ। आज हामी यिनै यङ गायिका मेलिना राईज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु मेलिना राईजी।
Thank you Kamlaji.
आरामै हुनुहुन्छ?
एकदमै धेरै।
यङ हुनुहुन्छ, निकै चर्चामा पनि आउनुभयो। सोच्नु भएको थियो सानो छँदाखेरि म ठुलो भएपछि यति धेरै चर्चामा आउँछु, नाम कमाउँछु भनेर?
एउटा सपना त बोकेकी थिएँ होइन, एउटा म्युजिक क्षेत्रमै केही बन्छु र पछि गएर नाम कमाउनकै लागि नै यो क्षेत्रमा लागिरहन्छु भन्ने एउटा सपना त थियो। तर अब त्यो पुरा हुन्छ हुँदैन त्यो चाहिँ त्यस्तो कन्फर्म भइहाल्ने कुरा चाहिँ थिएन होइन। तर अब पछि काम गर्दै जाँदाखेरि जे होस् एउटा चान्स पाएँ मैले यो क्षेत्रमा केही गर्ने। सो अहिले ठिकठिकै सफलता पाइराखेको छु।
छोटो समयमा निकै चर्चामा आउनुभयो। हुन त यहाँको मिहिनेत पछाडि हेर्दाखेरि त ब्याकग्राउन्ड हेर्दा त लामो समयको छ होइन, तर बाहिर देख्दाखेरि चाहिँ छोटो समय बाहिर चर्चामा आउनुभयो भन्ने चाहिँ पनि सुन्नमा आउँछ।
हजुर
यसमा चाहिँ के लाग्छ यहाँलाई?
हजुर। हुन त मलाई पनि छोटो समय जस्तो पनि लाग्छ, किनभने कति धेरै सङ्गीतकर्मी कलाकारहरू चाहिँ कति धेरै स्ट्रगल गरेर मेहनत गरेर कति धेरै वर्ष दशक बिताएर पनि अझै पनि सङ्घर्ष नै गरिराख्नु भएको अवस्थाहरू पनि पाइन्छ, भेटिन्छ होइन। सो म पनि सानैबाट एउटा म्युजिक क्लास लिँदै, मेरो ड्याडी आफै म्युजिक टिचर हुनुहुन्छ, उहाँले सिकाउँदै आउँदाखेरि त्यो त्यहाँबाट अहिलेसम्म क्यालकुलेट गर्दाखेरि त धेरै नै लामो हो। तैपनि अब मेरो लागि चाहिँ अझै पनि छोटो नै भन्न चाहन्छु यो समय, जति मैले यो अलिकति सक्सेस पाएँ होइन, जुन तपाईँहरूले दिनुभएको कम्प्लिमेन्ट छ त्योहरू हेर्दाखेरि चाहिँ सर्ट टाइम नै होला जस्तो लाग्छ। सो आफूलाई अलिकति भाग्यमानी ठान्छु यो बारेमा।
के हुन पर्दो रहेछ त्यो अचिभ गर्नका लागि?
विशेष गरी त अब आफू कुन क्षेत्रमा अगाडि बढ्ने भन्ने कुरा चाहिँ पहिला कन्फर्म गर्नु पर्यो होइन। एउटा केही एम्बिसन अथवा एम चाहिँ लिनै पर्ने हुँदो रहेछ। म पछि गएर चाहिँ के गर्ने, कुन क्षेत्रमा लागेर कस्तो प्रकारले जाने भन्ने कुरा चाहिँ सानैबाट सोच्नुपर्ने रहेछ। म यो पनि गर्ने त्यो पनि गर्ने, या यो गरौँ कि त्यो गरौँ, यस्तो किसिमको कन्फ्युजन या यस्तो कन्फ्युजन भयो भने चाहिँ एम पाउनलाई, अचिभ गर्नलाई निकै टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
कन्फ्युजनमा रहनु भएन।
तर मेरो चाहिँ सानैदेखिको बच्चैबाटको नै मेरो एम एम्बिसन भनेको म्युजिक नै थियो। सो फ्यामिली ब्याकग्राउन्डबाट पनि राम्रो सपोर्ट भएको कारणले गर्दाखेरि त्यो कारणले पनि अलिकति चाँडो भएको हो कि।
एकदमै ग्रुम गर्न सक्नुभयो होइन यहाँले भनेको जस्तो।
हजुर हजुर,
तर यहाँले चाहिँ अरू सपनाहरू कहिले पनि देख्नु भएन, सानोदेखि नै म्युजिकमा नै यहाँले सपना देख्नुभयो, त्यसैमा नै सिक्नुभयो, त्यसमा नै मेहनत गर्नुभयो, अन्तत फल पनि यसबाटै लिँदै हुनुहुन्छ होइन त?
एकदमै। हजुर हजुर,
खुसी हुनुहुन्छ त्यसो भए? जिन्दगीमा बच्चामा देखेको सपना अन्तत ठुलो भएपछि पुरा भयो।
एकदमै
त्यो एकदम थोरै मान्छेको मात्रै सपना पुरा हुन्छ, त्यसमध्येमा यहाँ पनि पर्नुहुन्छ।
पुरा भयो। तर पनि अब धेरै कामहरूबाट आफू त्यति धेरै सेटिस्फाइड हुन सकिँदैन यति चाँडै होइन। जे होस् म चाहिँ अब लगभग 2 देखि 2.5 वर्ष जस्तो भयो अलि राम्ररी मेलिना राई भनेर चिनिन थालेको। तैपनि यो पनि मलाई अझै पनि सुरुवात जस्तो लाग्छ, म अझै पनि सेटिस्फाइड छैन होइन, तैपनि
भनेपछि यसलाई टिकाइराख्नुपर्छ भन्ने लाग्छ यहाँलाई कि अथवा अब चाहिँ योजना चाहिँ यहाँले कसरी गर्नुभएको छ?
हजुर अझै धेरै काम गर्नु छ। मेरो चाहिँ कम्प्लिटली म्युजिकमै लाग्ने हो, यही क्षेत्रमै केही गर्ने योगदान अझै धेरै नेपाली म्युजिक इन्डस्ट्रीमा अझै धेरै लाग्ने, अझै धेरै मेहनत गर्ने, धेरै काम गर्ने मेरो त्यो नै योजना सपना छ।
घर परिवारबाट सपोर्ट छ, त्यो कारणले गर्दाखेरि पनि यहाँलाई सहज भएको छ होइन?
एकदमै धेरै। हजुर,
कतिजना चाहिँ घर परिवारबाट लुकी छिपी यो क्षेत्रमा लागेर अगाडि बढिरहनु भएको हुन्छ भनेदेखि यहाँलाई चाहिँ त्यस्तो रहेन, बच्चादेखि नै यहाँले बाबासँग नै सिक्न पाउनुभयो, गुरु नै बाबालाई मान्ने मौका मिल्यो होइन भनेपछि त।
हो, हजुर हजुर हजुर, हो, इन्स्ट्रक्सन नै बाबाले दिनुभयो। अनि घरमा सबैको चाहना नै गायिका बनोस् भन्ने थियो र मेरो एउटा बहिनी पनि छ, उसको पनि चाहना गायिका बन्ने नै हो र हामीलाई पनि उसलाई चाहिँ गायिका नै बनाउने चाहना छ। त्यस्तै फ्यामिली ब्याकग्राउन्ड चाहिँ म्युजिकल रह्यो, त्यो कारणले पनि सजिलो अलिकति कम्पेयर गर्दाखेरि।
मेलिनाजी, जस्तो घरबाट त सपोर्ट रह्यो यहाँलाई होइन, तर तपाईँले छानेको क्षेत्र भनौँ यति फराकिलो क्षेत्र हो कि घर परिवारको सपोर्ट हुँदाहुँदै पनि बाहिरी सपोर्ट पनि हुनुपर्छ होइन सफल हुनका लागि होइन?
हजुर, एकदमै धेरै। हजुर।
तपाईँले त्यो सबै व्यवस्थापन गर्नलाई अहिलेसम्म त कठिनाइ भएको छ वा छैन यो अन्तरालमा?
या विशेष गरी अब सबैको हात रहन्छ होइन, एउटा कुनै पनि सेक्टरमा चाहिँ सफलता पाउनको लागि घरबाट त्यो छुट्टै कुरा भयो, त्यो भनेको एउटा ब्याकफोर्स भयो होइन। तर अगाडि अब जस्तै हजुरले बाहिरको कुरा गर्नुभयो, बाहिर चाहिँ अब दर्शक श्रोताहरूदेखि लिएर सम्पूर्ण पर्नुहुन्छ, उहाँहरू सबैको रुचिमा पर्न सकियो भने नै सफल हुने होस् लाग्छ मलाई होइन। र म पनि एउटा जस्तो कलाकार परेँ जुन मेरा नेपाली दर्शक श्रोताको रुचिमा पर्न लकी म आफूलाई ठान्छु होइन। सो यसमा अब थोरै स्ट्रगलको पिरियडमा चाहिँ थोरै केही कठिनाइहरू त हुन्छ नै। जुन प्रकारले एउटा चान्स हामीले खोजिराखेका हुन्छौँ त्यो चाहिँ त्यस्तो सजिलो पाउन सकिन्न होइन। मेहनत गर्नुपर्ने हुन्छ, क्लासेस लिनुपर्ने हुन्छ, हरेक कुरालाई चाहिँ अब आफ्नो क्वालिटी बढाउनको लागि आफ्नो अब भोकलहरूको प्र्याक्टिस गर्नुपर्ने कुरादेखि लिएर अब कतिपय मान्छेहरूको चाहिँ रेस्पोन्सेसहरू पनि लिनुपर्ने हुन्छ, उहाँहरूको सजेसन्सलाई होइन, कुन कुरामा विक छ के छ, यो सबै कुरा चाहिँ बुझेर यो सबै कुरालाई चाहिँ ध्यानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। र मेन गरी त त्यही हो, अब चान्स पाउनको लागि चाहिँ त्यति धेरै सजिलो काम चाहिँ होइन, आफूले आफूलाई चाहिँ डेडिकेसन दिँदै जानुपर्ने हुन्छ होइन, त्यस पछाडि मात्रै।
अवश्य पनि तपाईँले अथवा झट्ट तपाईँलाई नपत्याइहाल्ने पो पनि हुनसक्छ नि होइन?
या एकदम त्यो त एकदमै धेरै हुन्छ। त्यस्तो धेरै पनि छैन, जस्तो तितो अनुभवहरू खासै त्यति धेरै पनि छैन, तर पनि हेर्दाखेरि अलिकति नपत्याउँदो चाहिँ अब हुन्थ्यो होइन, अलिकति सानो भनेर पनि होइन, थोरै अब त्यस्तो धेरै आश नलाग्ने टाइपको होइन। त्यो पछि अब
हो के गाउँछ र यसले भनेर सुरुमै इग्नोर गर्ने टाइपको पनि हुनसक्छ होइन?
त्यस्तो पनि हुन्छ। पहिला पहिला त त्यो हुन्थ्यो। अब निकै एक दुई वर्ष म चाहिँ कोरसहरू नै गाएर हिँडेँ होइन। कोरस पनि इट्सेल्फ एकदमै राम्रो काम हो होइन। यो गाउँदाखेरि अब आफू नोटिस पनि भइन्छ, कुनै बेला नोटिस पनि भइँदैन होइन। त्यो सो गाउँदै हिँडेँ, त्यस्तो क्रममा अब त्यति धेरै नै चाहिँ होइन, बट अब स्ट्रगल भनेको स्ट्रगल नै हुन्छ होइन। सो भयो त्यो।
अहिले सम्झिँदाखेरि तपाईँलाई त्यस्तो तितो अनुभव अथवा स्ट्रगलको छेडलाई हामीले सम्झिरहँदाखेरि चाहिँ कुनै त्यस्तो अनुभव छ तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ? दुःखको छेड भनौँ अथवा तपाईँलाई अहिले सम्झिँदा पनि त्यो रमाइलो थियो अथवा दुःख थियो, कस्तो कस्तो लाग्ने कुनै छेड?
ओके, एउटा क्षण छ जुन 2065 या 66, त्यो चाहिँ म अलिकति कन्फ्युजन भएँ होइन। त्यो बेला अब म एकदमै भर्खर स्ट्रगलिङ एकदमै सुरु गरेको मान्छे थिएँ नि त। अब त्यो बेला सानै पनि थिएँ, बच्चै थिएँ। सो अनि त्यो बेला चाहिँ महेश खड्का दाई, अन्जु पन्त दिदी, उहाँहरूको राइज थियो त्यो बेला। महेश खड्का त उहाँ त धेरै लेजेन्ड भइहाल्नुभयो होइन। अन्जु पन्त दिदीको चाहिँ एकदमै धेरै राइज थियो त्यो बेला। अनि अब त्यस्तो बेलामा मलाई चाहिँ महेश खड्का दादाको एउटा सङ्गीतमा चाहिँ गाउने अवसर मिल्यो क्या त्यो बेला। अनि त्यो चाहिँ हाम्रो हेमकुमार राई भन्ने युकेका एउटा लिरिसिस्ट दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई चान्स दिनुभएको थियो। त्यो चाहिँ कसरी भन्दाखेरि 2065मा म राष्ट्रव्यापी रूपमा रेडियो नेपालबाट चाहिँ आधुनिक गीत कम्पिटिसनमा विनर भएको थिएँ होइन। सो त्यहीबाट चाहिँ उहाँ प्रभावित हुनुभएर सुन्नुभएर मेलिना राई भनेर खोजेर आउनुभएको रहेछ हेमकुमार राई। अनि उहाँले चाहिँ महेश खड्काको सङ्गीतमा गाउनुपर्छ भनेर भन्नुभयो। म एकदम एक्साइटेड भएँ त्यो बेला। अब त्यति बेला म सुरुवातको बेलामा उहाँको गीत गाउनु पाउँदाखेरि यति धेरै एक्साइटेड भएँ। अनि मेरो चाहिँ डुएटमा को पर्नुहुन्छ भन्दाखेरि जगदीश समाल पर्नुभएको थियो होइन। अनि झन् जगदीश समाल त एकदमै मेरो फेभरेट सिङ्गर नै हुनुहुन्छ अहिले पनि। अनि उहाँसँग गाउनु पाउने भने चाहिँ हल्का अलिकति नर्भस पनि भयो, एक्साइटमेन्ट, डर, एभ्रिथिङ सबै नै भयो कि एकदमै धेरै खुसी भएको थिएँ। तर तर पछि गएर जुन डेट चाहिँ भोकल थियो त्यो बेला चाहिँ सायद बढी एक्साइटमेन्टले हो कि केले गर्दाखेरि हो होइन, त्यतिखेर मेरो टन्सिल भइदियो क्या।
ला सो ब्याड।
त्यो टन्सिल भएर अब एकदम स्वरै ननिस्किने, पुरै नै भाँसिएको थियो। त्यो कारणले गर्दाखेरि त्यो चान्स चाहिँ मैले गुमाएँ कि। अनि अब त्यो सुरुवातमा अब कसरी इम्प्रेस गर्ने, के गर्ने, कसो गर्ने भन्ने डर एक्साइटमेन्ट हुँदाहुँदै मैले त्यो चाहिँ हातबाट गुमाउनु पर्यो। सो त्यो चाहिँ एउटा मेरो तितो अनुभव थियो।
पछि त्यो मौका फेरि जुरेको छैन। त्यही मान्छे होइन सँग बसेर गाउने मौका पनि अब जगदीशजी बाहिर हुनुहुन्छ होइन।
हजुर हजुर, त्यो चाहिँ मिलेको छैन। त्यो गीत एकदमै हिट भएको पनि छ होइन, म भन्दिनँ। अनि त्यो गीतलाई चाहिँ अर्कैले गाइदिनु भयो होइन। त्यो नै हो मेरो अलिकति तितो अनुभव। तर भनिन्छ जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
एक्ज्याक्टली।
सो त्यो त अब लगभग 7-8 वर्ष नै हुन लागिसक्यो, 2065-66 भने पछाडि त। सो धेरै अगाडि हुन्थ्यो सायद त्यो बेला त्यो गीत गाएको भए झनै सायद।
त्यतिखेरै चर्चामा आउनुहुन्थ्यो होला, त्यो मौका गुम्यो, तर अहिले चर्चामा
हजुर, सायद त्यो राम्रो नहुन्थ्यो पनि सायद।
के हुन सक्थ्यो होइन।
हजुर,
तर जे भयो तपाईँले भनेको जस्तो पोजिटिभ वेमा सोच्नुपर्छ, राम्रो भयो होइन।
एकदमै।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ।
हजुर,
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रममा आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले एकदमै यङ गायिका मेलिना राईज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। यसो हेर्दाखेरि मेलिना राई धेरै समय भएको छैन यो फिल्डमा आएको, 2.5 वर्ष 3 वर्ष भयो चर्चामा आउन लागेको भनेको जस्तो लागे तापनि उहाँको पछाडिको पृष्ठभूमि हेर्दा दशकै बितिसकेको छ। उहाँ लगाउनु भएको योगदान भनौँ अथवा गर्नुभएको कार्यलाई हेर्ने हो भनेदेखि 12 वर्षको उमेरदेखि उहाँ यस क्षेत्रमा क्रियाशील हुनुहुन्छ। अहिले कति वर्ष हुनुभयो मेलिनाजी, सोध्न मिल्छ कि मिल्दैन?
एकदमै। अहिले म 24 years old.
भनेपछि त 12 वर्षदेखि 24 इयर्ससम्म त तपाईँले लगानी गर्नुभएको छ नि होइन?
ट्राई।
ट्राई भन्दा नि थुप्रै स्ट्रगल पनि गर्नुभएको छ होइन?
हजुर
साथसाथै आफ्नो पढाइलाई पनि अगाडि लैजानका लागि पनि जोड दिनु पर्यो। त्यससित सँगसँगै तपाईँले म्युजिकलाई पनि पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ होइन?
हजुर
त्यसमा पनि आफ्नो लगानी गरिरहनु भएको छ र अन्तत देख्दाखेरि पो सफलता देखियो, तर त्यस पछाडिको लगनशीलता, मेहनतको कुरा चाहिँ त्यति जोडिएन होइन?
हजुर हजुर, त्यो चाहिँ लगभग
रिजल्ट हेर्दाखेरि चाहिँ ओहो कति छिटो चर्चामा आएको भने जस्तो देखियो होइन?
त्यो हजुर, जहाँ पनि त्यस्तो रेस्पोन्स कम्प्लिमेन्ट्सहरू एकदमै पाउँछु म, एकदमै चाँडो हिट हुन सफल गायिका भनेर नै भनिरहनु भएको हुन्छ होइन। त्यही हो, अब पछाडिको कुराहरू चाहिँ उहाँहरूलाई थाहा हुँदैन नि त। सो त्यही हो।
खुसी हुनुहुन्छ अहिले?
हजुर, एकदम धेरै खुसी।
जीवन के रहेछ मेलिनाजी यसो सम्झिँदाखेरि?
यसलाई चाहिँ अब हरेक मान्छेको भिन्न भिन्नै हुन्छ होइन यसलाई बुझ्ने।
एकदमै
अब म चाहिँ दुईवटा प्रकारले बुझ्छु। यो चाहिँ भोगाइ नै हो, एउटा भोगाइ हो जीवन चाहिँ होइन, एक्सपिरियन्स भनौँ न। र अर्को चाहिँ एकदमै मलाई यो एकदम ब्युटिफुल ब्लेसिङ लाग्छ, जुन प्रकृतिले दिएको एकदमै सुन्दर वरदान हो होइन। जुन हामी यो संसारमा आउनु नै एउटा जित हो भनेर भनिन्छ नि। कति धेरै त्यो के भन्छ क्रोमोजोमसँग चाहिँ लडेर हामी आउँछौँ रे, त्यो किसिमको पहिला पढ्दाखेरि हुन्थ्यो होइन।
एकदमै
सो यो संसारमा आउनु नै जित रे, सो जीवन पाउनु पनि एउटा जित हो, यो फिल गर्छु म यहाँ।
यसलाई यसरी लिनुहुन्छ, यहाँ चाहिँ जीवन नै जित हो भनेर भन्ने हिसाबमा लिनुहुन्छ।
हजुर हजुर,
तपाईँको यो करियरलाई हेर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्दाखेरिका कुनै रमाइलो क्षणहरू छन् तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ? तपाईँलाई अहिले सम्झिँदा पनि रमाइलो लाग्ने?
मलाई एकदमै रमाइलो लाग्ने दुईवटा क्षण छ, हुन थुप्रै छ होइन, धेरै नै रमाइलो गर्छु म। मान्छे पनि अलिकति हुन्छ नि
रमाइलो टाइपको हुनुहुन्छ, हाँसिरहनुहुन्छ।
ह्याप्पिनेसमा चाहिँ हजुर ह्याप्पी मोमेन्ट्सहरूमा धेरै रमाउने गर्छु होइन, त्यस्तो नै मोमेन्ट्स चाहन्छु। सो दुईवटा चाहिँ म यहाँ भन्न चाहन्छु। पहिला त 2065कै कुरा ल्याउँछु, जुन म विनर भएको थिएँ। त्यो बेला मेरो खुट्टा भुइँमा थिएन। जुन एक्साइट प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो होइन, राष्ट्रव्यापी रूपमा त्यो कम्पिटिसन हुन्छ जहिले पनि, जुन इयरमा पनि हुन्छ चैत महिनामा। सो त्यो बेलाको चाहिँ म विनर हुन सफल भएको थिएँ एन्ड त्यो खुसी चाहिँ मैले राख्नै सकिनँ कि म यति धेरै खुसी भएँ होइन। सो त्यो कहिले पनि बिर्सन पनि सक्दिनँ, त्यो टाइटल पनि छ स्टिल। एन्ड अर्को चाहिँ म फर्स्ट टाइम अब्रोड टुर जाँदाखेरि कहिले पनि अब इभन हुन्छ नि ठुलो प्लेन नचढेको होइन, एन्ड फर्स्ट टाइम अब बाहिर जाँदैछु, त्यो पनि युरोप टुर जान पाएँ म। त्यतातिर चाहिँ एकदम मलाई मन परेको कन्ट्री प्यारिस र स्विजरल्यान्ड घुम्ने एकदमै पहिल्यैदेखिको चाहना थियो, जुन मेरो फर्स्ट टुरमा नै सफल भयो होइन। सो अनि त्यो एकदमै रमाइलो क्षण थियो मेरो, त्यो दुईवटा चाहिँ कहिले पनि बिर्सन्न।
तपाईँ आफू खुसी हुँदाखेरि पहिला कसलाई सुनाउनुहुन्छ?
मेरो बहिनी।
भनेपछि बहिनीलाई तपाईँ सबै सेयर गर्नुहुन्छ होइन?
हजुर, बहिनी एकदम मेरो हुन्छ नि वर्ल्डमै एउटा म्युजिक छ एकपट्टि होइन, अर्कोपट्टि चाहिँ बहिनी धेरै माया लाग्ने
कहिलेकाहीँ अब दुःख हुन्छ नि मान्छेलाई त जीवनमा, कुनै पनि सानो कुराले पनि त्यो चाहिँ तपाईँका लागि दुःख लाग्न सक्छ होइन?
हो।
त्यस्तो भएको क्षणमा पनि तपाईँ बहिनीलाई सेयर गर्नुहुन्छ अथवा एकान्तमा गएर रुनुहुन्छ, त्यो दुःखको फिल भनौँ न, त्यो दुःखबाट मुक्ति हुनका लागि के गर्नुहुन्छ तपाईँ?
हजुर, सबैभन्दा पहिला त आफैसँग सेयर गरिन्छ होइन, त्यो दुःख जुन छ। त्यस पछाडि अब एकजना एकजना त सेयर गर्ने चाहिन्छ नै। सो या बहिनी नै हो हरेक कुरामा, खुसी दुःख सबै। अब बहिनीलाई मेरो सिक्रेट कुनै पनि हुन्छ नि थाहा नहुने भन्ने छैन क्या, र बहिनीको सिक्रेट मलाई कुनै पनि थाहा नहुने भन्ने छैन। सो दुईजना चाहिँ एउटा फ्रेन्ड्स जस्तो हामी एकदमै मिल्छौँ। सो दुईजनामा चाहिँ एकदम सेयर हुन्छ दुःख सुखको कुराहरू।
यङ हुनुहुन्छ, ब्युटिफुल पनि हुनुहुन्छ होइन?
Thank you.
र तपाईँले अचिभ पनि गर्नुभएको छ। छोटो समय भनौँ लामो समय भनौँ, यसलाई दुवैलाई जोड्दाखेरि जुन तपाईँले यङ उमेरमा अचिभ गरिरहनु भएको छ त्यो कमले मात्रै गर्न सक्नुहुन्छ अहिलेको जेनेरेसनलाई हेर्ने हो भनेदेखि पनि। तपाईँ जस्तै कति श्रोताहरू हुनुहुन्छ होला, म पनि मेलिना राई जस्तै हुन पाए हुन्थ्यो भन्ने, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै धेरै पहिला सुरु धेरै धेरै अल the best भन्न चाहन्छु होइन। यहाँहरूलाई चाहिँ जुन सेक्टरमा आउन चाहनुहुन्छ या भनौँ म जस्तै हुन चाहनुहुन्छ भनेपछि अभियसली म्युजिकमा नै आउन चाहनुहुन्छ भने एकदम धेरै राम्रो क्लासेस लिएर मेहनत गरेर सिन्सियर भएर होइन, जुन फिल्डमा तपाईँ लाग्दै हुनुहुन्छ त्यसमा एकदम डेडिकेसन चाहिँ हुनु पर्यो, डेडिकेट चाहिँ गर्नु पर्यो होइन। सो वर्कआउट एकदमै धेरै गर्नुपर्ने हुन्छ एन्ड हुन्छ नि जस यहाँहरू सबैलाई आउनुपर्छ एकदमै।
लगनशील भएर तपाईँ आउनुभयो भनेदेखि अवश्य पनि सफल हुन सकिन्छ। तपाईँले भनेको जस्तो तपाईँलाई हेर्दाखेरि झट्ट अब 2.5 वर्ष 3 वर्षमा चाहिँ निकै चर्चामा आयो भनेर देखिए तापनि तपाईँको पछाडिको मेहनत त लामो समयको छ नि त होइन?
हजुर हजुर एकदमै। र मेन कुरा चाहिँ मनदेखि नै चाहिँ आफू यो क्षेत्रमा लाग्न सकेन भने चाहिँ केही हुनेवाला छैन। जति नै मेहनत गरे पनि, जति नै सिन्सियर भए पनि, जब मनबाट नै त्यो इन्ट्रेस्ट छैन भने चाहिँ केही हुन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। सो पहिला मन हुनु पर्यो होइन, जतिसुकै कठिनाइहरू आए पनि, जस्तोसुकै अवस्थामा पनि म हरेस खाँदिनँ, म गर्छु गर्छु भनेर मनदेखि लाग्नु पर्यो। त्यो भएपछि अवश्य पुरा हुन्छ एकदम।
तर यहाँले भनेको जस्तो सबै ठाउँमा चाहिँ खुट्टा हाल्नु भएन होइन, एउटा क्षेत्रमा हाल्नु पर्यो होइन?
त्यो चाहिँ एकदमै भएन, त्यो एउटै क्षेत्रमा, हजुर एउटैमा मात्रै गरे पछाडि कि मर कि गर भन्छ नि, त्यस्तै टाइपको एउटै सेक्टरमा चाहिँ गर्नुपर्छ
कति धेरै फ्यान पनि हुनुहुन्छ होला तपाईँको।
भनौँ न। एकदम खुसी चाहिँ लाग्छ उहाँहरूले त होइन, जस्तै मलाई नै एप्रिसिएट गरेर, सो त्यो एप्रिसिएसनलाई चाहिँ म केयर गर्छु।
कहिलेकाहीँ जस्तो तपाईँ यस्तो रसमा आउनुहुन्छ होइन, इन्टरभ्यूमा जानुपर्ने हुन्छ, तपाईँको गीत रेकर्डिङ हुन्छ, तपाईँको त्यसो बाहेक प्रोग्राममा जानुपर्ने हुन्छ, त्यसबाहेक तपाईँको पढाइ पनि छ होइन, सबै कुरा रस हुँदा हुँदै पनि तपाईँले त समयलाई म्यानेज गरिरहनु भएको छ नि होइन?
हजुर
त्यसमा अब फ्यानहरू त्यत्तिकै हुनुहुन्छ, समय दिएन भनेर उहाँहरू रिसाउने त्यस्तो अवस्था रह्यो भने चाहिँ म्यानेज कसरी गर्ने?
हजुर हजुर। फ्यान्सहरू अब सबै फ्यान्सहरूसँग चाहिँ अपडेट हुने भनेको यही सोसियल नेटवर्किङ साइट्सबाट नै हो होइन, फ्यान पेजबाट, इन्स्टाबाट
भेट्न पनि त आउनुहुन्छ होला नि फेरि।
या भनौँ फेसबुकबाट होइन, अपडेट त भइराखिएको हुन्छ, कन्भर्सेसन भइरहेको हुन्छ, कुनै कुनै अब हुन्छ नि अलिअलि भइरहेको हुन्छ, बट सबैलाई एकैचोटि टाइम दिन चाहिँ हल्का कठिन गाह्रो नै हुन्छ। अब भेट्नको लागि चाहिँ जुन म प्रोग्राम्सहरू कन्सर्ट्सतिर जान्छु त्यो बेला चाहिँ भेट भइरहेको हुन्छ, त्यस्तो पर्सनल्ली भेट हुने भन्ने चाहिँ छैन, फेरि त्यस्तो छैन, एउटा हुलमुलमा भेट भइरहेको हुन्छ।
तपाईँ रमाउँदाखेरि कसरी रमाउनुहुन्छ मेलिनाजी?
म स्पेसली रमाउने भनेको चाहिँ यही म्युजिक सेक्टरमै हो, म्युजिककै कुराहरू लाइक रेकर्डिङ्सहरू भयो भने अनि म्युजिक ज्यामिङ हुन्छ नि त्यस्तो, अनि प्लस प्रोग्राम्सहरूमा ट्राभल गर्नु पाउँदाखेरि यस्तो बेलामा एकदमै धेरै रमाउँछु। म्युजिककै कुरा नै चाहिन्छ मलाई रमाउनको लागि चाहिँ।
भनेपछि तपाईँको उठ्दा बस्दा हरेक ठाउँमा चाहिँ म्युजिक होइन त?
हजुर एकदमै एकदमै।
म्युजिक बिना बाँच्न सकिन्न जस्तो लाग्छ।
जस्तै कुनै पनि ठाउँमा अब घुम्न जानु पर्यो भने पनि प्रोग्राम्सहरू भएको बेला होइन, त्यो बेला अति रमाइलो लाग्छ। यत्तिकै घुम्न जानु भन्दाखेरि पनि प्रोग्राम्स हुन्छ होइन, त्यतिखेर चाहिँ बरु मिलाएर त्यताको ठाउँहरू पनि घुमेर आउँ होइन, सबै त्यो यसरी मिलाएर चाहिँ राम्रो लाग्छ। बट यत्तिकै घुम्न जान यसरी चाहिँ खास इन्ट्रेस्ट लाग्दैन, त्यस्तोमा चाहिँ खासै रमाइलो फिल हुँदैन।
जाँदा जाँदै तपाईँलाई सुन्ने श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरा श्रोताहरूलाई अब स्पेसली thank you त भन्छु नै म होइन, यहाँहरूले धेरै धेरै यति धेरै सपोर्ट र माया दिनुभएको छ मलाई, जुन जुन कुराले, जुन कारणले गर्दाखेरि यतिको लेभलसम्म मैले ट्राई गरिराखेको छु, स्टिल ट्राई गर्नेछु। यहाँहरूको यस्तै साथ र माया पाएँ भने अझै पनि नयाँ नयाँ प्रोजेक्टहरू, नयाँ नयाँ प्याटर्नको, नयाँ नयाँ शैलीको गीत सङ्गीतहरू ल्याउने कोसिसमा रहनेछु र यहाँहरूको यस्तै साथ र सपोर्टको चाहिँ धेरै जरुरी हुन्छ।
अवश्य पनि हामी पनि तपाईँलाई एकदमै अचिभरको रूपमा हेर्न चाहन्छौँ। जुन किसिमले तपाईँ अहिले राइज हुनुभएको छ त्यो फ्युचरमा पनि रहोस् भन्ने हामी चाहन्छौँ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Kamalaji and radio कान्तिपुरलाई पनि धेरै धेरै thank you.
प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।